हेलो दर्शन, नमस्कार, शुभ बिहानी। आज चाहिँ हामी पाँचौँ दिनमा रहेको छ आजको हाम्रो टुर। अब आज चाहिँ हामी पाँच पोखरी, तिन पोखरी, बन्दुके पोखरी हुँदै आजको हाम्रो यात्रा रहेको छ। आज चाहिँ हामी अब लगभग यात्रा सुरु गरिसकेका छौँ। हामी उकालो चढिसकेका छौँ र आज चाहिँ अत्यन्तै राम्रो मौसम पनि खुलेको छ। हजुरहरूलाई मौसमको बारेमा पनि म देखाउन चाहन्छु र हजुरहरूले मेरो भिडियो मार्फत प्रत्यक्ष देख्न सक्नुहुनेछ। यतापट्टि मकालु हिमाल रहेको छ। अब यता यस्तो छ मौसम, अत्यन्तै आज खुलेको छ। जुन हामी जाने ठाउँ चाहिँ अझ यता माथि हो। अब भरे हामी पाँच पोखरी पुगेपछि पुनः भिडियो हजुरहरूलाई देखाउनेछौँ। भिडियो हेर्दै गर्नुहोला। हस् त, नमस्कार। ल है साथीहरू, नमस्ते डाँडामा हामी आइपुगेको छौँ। यो चाहिँ एकदम यसरी नमस्ते गरिराखेको ढुङ्गा देखिन्छ। यो चाहिँ नमस्ते डाँडा है त। हेलो गाइसहरू, ल है त, अब चाहिँ हामी ठ्याक्कै तिन पोखरीतिर छेउछाउ आइसकेको छौँ। अब यहाँदेखि ठ्याक्कै तिन पोखरी देखिनेवाला छ हजुरहरूले। यो पहिलो नम्बरको, दोस्रो तल्लो, दोस्रो तल्लो अलिकति कुहिरोले छोपिएको चाहिँ तेस्रो। र हामी चाहिँ अब चाहिँ ठ्याक्कै लगभग तिन पोखरीतिर आइसकेको छौँ। हजुरहरूले अझ नजिकै पुगेर चाहिँ तल तिन पोखरी नजिकै पुगेर पनि हामी भिडियो देखाउने छौँ। हजुरहरूले भिडियो हेर्दै गर्नुहोला। हजुरहरूलाई एकदम राम्रो बबाल छ नामै तिन पोखरी। पोखरी एउटा बिचको ठुलो छ, यसको अलिक तल अलिक सानो, अलिक माथिको ठिकैको छ है त। हामी अघि हामीले भनेको थियौँ कि तिन पोखरी पनि हामी देखाउनेछौँ भनेर। अब हामी पक्कै पनि तिन पोखरी हामीले अलिक माथि डाँडाबाट चाहिँ देखाइसकेका छौँ र भेटिसकेका छौँ र अब नजिकै भएर पनि हजुरहरूलाई पुनः देखाउनेछौँ। ल है साथी हो, हामी चाहिँ पदमचाल एकदम
मजाले
औषधिको अचुक औषधि, घाँटी दुख्दा हरेकमा।
मिठो हुन्छ, यो ठ्याक्कै यो छुर्पी जस्तो उनेर राख्नुपर्छ क्या यसलाई।
ल यस्तो छ, ल हजुरहरूले देख्न सक्नुहुनेछ पदमचाल भनेर यस्तो छ।
सानो पिस बनाएर।
यो चाहिँ एउटा एक अचुक औषधि भनेर पनि, यो औषधिको राजा भनेर पनि चिनिन्छ। हामीले यत्रो खनिसकेको छौँ। ल है त साथी हो, ल है त साथी हो, माथिल्लो तिन पोखरीमा आइसकेका छौँ। यो चाहिँ माथिल्लो एकदम यो पनि ठुलो रहेछ तिन पोखरी। यहाँ पनि हल्का यसो पानीसम्म खाने यसो नुहाउने छौँ। ल है, तिन पोखरी, पहिलो पोखरीमा पनि नुहाइ धुवाइ गरियो। है त साथी, आमामामा, तिन पोखरीको पनि पानी त मिठो रहेछ यार। है त गाइसहरू, यो पनि ठुलो रहेछ क्या तिन पोखरी पनि। ओ ठुलो नि यार, डबको जत्रै रहेछ यो पहिलो, तल्लो अझै ठुलो देखिँदैछ। हेलो ल है त गाइसहरू, अब चाहिँ हामी यो जुन लामो पोखरीदेखि पारी जाँदाखेरि एउटा अचम्मै राम्रो यस्तो गेट जस्तो ठाउँबाट हामी पारी छिर्नेछौँ। र है त यस्तो ठाउँ छ, हजुरहरूलाई एउटा राम्रो गेट जस्तो। यहाँ चाहिँ धर्मद्वार रहेको छ।
धर्मद्वार,
स्वर्ग जाने धर्मद्वार जस्तै राम्रो ठाउँ।
जाने बाटो
छिरियो गाछ।
जाने बाटो।
ल यहाँ चाहिँ यस्तो च्याक्का रहेछ कि यहाँ चाहिँ भेडा चौरीहरूलाई
आउँदै हुनुहुन्छ स्वर्गद्वार।
बाटो पनि छेक्नु हुँदो रहेछ।
पहाड
ल है त यस्तो छ यार।
किन यो चाहिँ बार बार नि
यो भेडाहरूलाई बाख्राहरूलाई रहेछ।
हो।
यस्तो च्याक्का रहेछ।
अब यो द्वार यहाँ निस्किसकेको
है त। वाउ, यस्तो राम्रो द्वार छ।
वाह।
पोखरी आमा उग्रेर यस्तो दामी रहेछ।
ल है। लौ। कस्तो टन्टलापुर घाम लागिरहेछ, कस्तो राम्रो छ।
पारी पुगेर हजुरहरूलाई फेरि
है त गाइजहरू। है त, अझै अब तल्लो भिडियोमा हामीले पोखरी देखाउनेछौँ। ल है त साथी हो, अहिले चाहिँ अलिकति हुस्सु कुहिरो आएको छ। यो लामो ठुलो तिन पोखरीको बिचको पोखरीमा हामी तल्लो छेउमा आइपुगेको छौँ र तल्लो छेउबाट चाहिँ अब हामी अलिकति यहाँ तल्लो एउटा पोखरी रहेको छ, थर्डको पोखरी, माथिल्लो एउटा फर्स्टको, सेकेन्ड, अब थर्ड पोखरी चाहिँ यहीँबाट हजुरहरूलाई म देखाउनु गइरहेको छु। यहाँ नजिकै भएको हुनाले यो दोस्रो र थर्डको चाहिँ नजिकै रहेको छ। ल, हेर्नु सक्नुहुनेछ, यहाँनिर पनि ठुलै पोखरी छ यार। यो पनि यस्तो बवाल छ। हल्का कुहिरोले अहिले यसलाई चाहिँ छोपिएको छ। यो पनि यस्तो बवाल छ यार। पोखरी त यस्तो राम्रो छ नि त यार। अह है त। हेलो गाइसहरू, हेर्दै गर्नुहोला हाम्रो भिडियो। हजुरहरूलाई हाम्रो यो यात्रा अत्यन्तै आनन्द, सुख, शान्ति तरिकाले हामी यो यात्रा लगभग हामी पुरा गरेको छौँ। हामीले अब बाँकी रह्यो पाँच पोखरी, थोरै साइला काइला दुई तिनवटा पोखरी मात्रै देखाउनु बाँकी रहेको छौँ। अब चाहिँ पुरा हजुरहरूलाई देखाउने छौँ।